आज मेरो बाबाले धनियाँ छर्दै हुनुहुन्छ बारीमा। म बाबासँग बोल्न गइरहेको छु, हजुरहरूले हेर्नुहोस्। Welcome to YouTube channel. बाबा के गर्दै हुनुहुन्छ?
धनियाँ छर्दै गरेको।
धनियाँ छर्दै हुनुहुन्छ?
यहाँ अस्ति के आउँछ नि के लाखो नि।
हजुर, धनियाँ हो। यता हेर्नु न, हजुर धनियाँ छर्दै हुनुहुन्छ। कति छ अहिले धनियाँ? बिक्छ?
अब कहिले सस्तो हुन्छ कि कहिले महँगो हुन्छ, त्यही हो। त्यो भरै हुँदैन धनियाँको त।
हो र? जस खेती किसान गर्नुहुन्छ तपाईँले। यही मौकामा तपाईँ जानेको कुरा केही भन्नु त, यहाँ सबैले सुन्न चाहनुहुन्छ, भन्नु पर्यो अरे।
मैले पनि अलिअलि गर्ने हो, धेरै सकिन्न।
हजुर।
धनियाँ छर्ने, सिजनमा काउली लाउने, त्यही त।
अनि हजुरले केही कुरा जान्नुहुन्छ जान्नु छैन?
जानिन्छ, हामी दोकान हामीलाई स्याउको भनिन्छ।
अनि
औँसी पाए खुट्टा बाट्न जानिन्छ।
हजुर। अनि मलाई के भन्नु न यहाँ, मेरो छोराको युट्युब च्यानल हेरिदिनु भन्नु त ल।
हाम्रो छोराको युट्युब हेरिदिनु पर्यो।
सबैले सब्सक्राइब गरिदिनु पर्यो।
सबैले सब्सक्राइब गरिदिनु पर्यो।
अनि नाम के छ भने?
सन्तोष पौडेल।
सन्तोष पौडेल छैन बाबा, सन्तोष भन्नु।
सन्तोष।
अनि 2057 7।
5 7।
ल, यसमा सबैले हेरिदिनु होला भन्नुहोस्।
यसमा सबैले हेरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
फेरि अर्को आएको छ। मेरो बाबाले जान्नुभएको केही कुराहरू भन्न चाहनुहुन्छ अरे, सुन्नुहोस् गाइजहरू है। मेरो युट्युब च्यानल हेरेर सब्सक्राइब लाइक गर्नुहोला, सबैले मन पराउनु होला। मन परे वा केही भन्नु परेमा कमेन्ट गर्नुहोला भन्दै म बाबासँग गफ गर्दैछु। अब म सोध्न जाँदैछु। बाबा ल, पहिला इखेत्वबाट सुरु गर्नुहोस्।
इखेत्वा।
होइन, पुरै मन्त्र आउँदैन भन्नु त।
इखेत्वा इखेतोर्जेत्वा बायवस्त देवो वह सविता प्रार्पय तुष्रे ठट्टमाया कर्मण आप्याय दो मग्न्याय इन्द्राय भागम प्रजावती रणमिवा अयथमा मावस्तेन यी सपमा घसगु सोदुर्वा असिमिन गोपतौ स्यातवयजमानेस्य मानेस्य यजमानेस्य।
पशुन पाही।
पश्चिम पाही छैन?
अँ, पाही।
पशुन।
पशुन पाही। अनि अब अरू?
जानिन्न।
अनि कुकुरको मन्त्र?
कुकुटोसी कुकुटोसी मधुजी हो इख मृदमा वदतया वयगं सङ्गातगं।
अब अर्को बाघको मन्त्र भन्छु भन्नुहुन्थ्यो अर्थसहित।
बाघको मन्त्र।
चर्को है, चर्को।
बाघको मन्त्र। बाघको मन्त्र।
अरू के आउँछ आउनु भन्नु त अरू?
बाघको मन्त्र।
बाघ पतङ दियो त्यो कि हो?
होइन, अर्कै छ। त्रिगङ सद्दाम त्रिगङ सद्दाम विराजति बाक पतङ गाए दिएते।
यसको अर्थ?
वस्तु रधुबी।
अब यसको अर्थ के हो? बाघले के भन्छ के हो?
यसको अर्थ बाघको पतङ गाए दिएते, बाघले भनेको अरे म बाघ हुँ, गाई पाए खाइन्छु भनेर बाघले भनेको हो।
हजुर।
मान्छेले भनेको भन्यो पर बस, पर बसिनस् भने तँलाई काटेर तेरो रथको धुप हालिदिन्छु भनेको अरे। प्रति वस्तु रधुबी।
अनि अरू केही कुरा?
अरू छैन।
सकियो बाबा? नमस्ते गर्नुहोस् यता, यता कहाँ नमस्ते गर्नुहोस् न यता। सकियो मेरो यति नै हो भने नमस्ते गर्नुहोस्। नमस्ते गर्नु न हात जोडेर।
मेरो यति हो, नमस्कार।
ल, मेरो बाबाको मैले सोधेको भनिसक्नु भएर अब सकेको छ, अब सुन्नु होला भन्दै म यतिमा विश्राम गर्न चाहन्छु।